कलैया उपमहानगरपालिकाको शिक्षा शाखा प्रमुख प्रहलाद प्रसाद वर्णवालसँग आज हामी कुराकानी शिक्षा सम्बन्धी गर्न गइरहेको छौँ। प्रहलाद सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
अहिले शिक्षामा कलैया उपमहानगरपालिकाको अवस्था के छ?
कलैया उपमहानगरपालिकामा शिक्षाको अवस्था भन्ने हो भने अहिलेको अवस्था पहिलेभन्दा धेरै नै राम्रो छ। अहिले हामी विद्यालयमा शिक्षकहरूको उपस्थिति समयमा हुने र कक्षा कोठामा पनि समयमै जाने र पुरा समय राम्ररी चाहिँ कक्षा सञ्चालन गर्ने भइरहेको छ।
अहिले जुन नयाँ शैक्षिक सत्र आउँदैछ 80-81को, त्यसमा चाहिँ अहिलेको जुन शैक्षिक विकास गुणस्तर उठाउनका लागि अहिले चाहिँ रणनीति के लिएको छ शिक्षा?
अब गुणस्तरको कुरा गर्ने हो भने वास्तवमा शिक्षामा गुणस्तरको लागि पर्याप्त दरबन्दी चाहिन्छ। र अहिलेको दरबन्दी भन्ने हो भने 30 वर्ष अगाडि जति दरबन्दी थियो त्यो नै भइरहेको छ। त्यसैमा चाहिँ हाम्रो शिक्षण चलिरहेको छ। विद्यार्थीको सङ्ख्या धेरै नै भइसक्यो र त्यो हामी एसटिआरको कुरा गर्ने हो भने एकदमै विद्यार्थी सङ्ख्या धेरै र टिचरको सङ्ख्या कम रहेको छ। अब हाम्रो नयाँ शैक्षिक सत्रको लागि भन्ने हो भने हामी इमिसमा प्रवेश गरेका छौँ। हुन त इमिस पहिलादेखि नै लागू भएको हो, तर अहिले आएर हरेक कुरा इमिसबाट भइरहेछ। विद्यार्थीको एडमिसनको समयमै फोटोसहित त्यहाँ चाहिँ राख्ने इमिसमा र इक्जामको समयमा पनि एप्लिकेसन, एडमिट कार्डहरू पुरै चाहिँ मार्क्सहरू त्यहीँ राख्ने र इमिसबाट नै निकाल्ने व्यवस्था मिलाइएको छ। र त्यसमा चाहिँ हामी सम्पूर्णको होइन, कक्षा 8को मात्रै अहिले हामी गरेका छौँ। तर आउँदो शैक्षिक सत्रदेखि हामी कक्षा 1देखि नै 9सम्म यो सिस्टमलाई लागू गर्ने प्रयासमा छौँ।
यो इमिस जुन भन्नुभयो, यो शैक्षिकमा शैक्षिकहरूले चाहिँ बुझेको छ, तर अभिभावकहरूले त बुझ्नु भएको छैन। इमिस के हो?
इमिस भनेको एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनिन्छ। शिक्षा सम्बन्धी सम्पूर्ण जानकारी र त्यो सफ्टवेयरमा विद्यालयमा हुने सम्पूर्ण कुरा, जस्तै शिक्षकको सङ्ख्या, विद्यार्थीको सङ्ख्या, त्यसको जग्गा, उसँग भएका सम्पूर्ण भौतिक साधनहरू सबै त्यहाँ चाहिँ इन्ट्री गरिएको हुन्छ। एउटा इमिस खोल्ने हो भने त्यो स्कुलको जन्म कुण्डली नै हेर्न सकिन्छ।
इमिस जुन लागू गर्नुभयो, पहिलादेखि लागू भएकै हो, जुन अब कम्प्युटर नै छैन त्यो विद्यालयमा कसरी हुन्छ? यसको लागि व्यवस्था कसरी चाहिँ मिलाउनु भएको छ?
अब हाम्रो पालिकाको कुरा गर्ने हो भने मावि सबैमा र निमाविमा कम्प्युटर चाहिँ छ, केही प्राविहरूमा पनि छ। तर जुन प्राविमा कम्प्युटर छैन त्यसलाई पनि हामीले माविको अधीनमा रहेर माविसँग नजिक भएका प्राविहरूलाई एक दुईवटा प्रावि, दुईवटा तिनवटा प्राविलाई हामी माविलाई जिम्मा दिन्छौँ र त्यो सबै इमिसका कार्य त्यो माविले गरिदिन्छ। यसरी हामी व्यवस्था मिलाएका छौँ।
अब कम्प्युटर चलाउने चाहिँ हाम्रो दरबन्दी नै छैन, तैपनि कसरी चाहिँ हुन सक्छ? एउटा ऊ आफै माविको चाहिँ गरिरहेको अवस्था छैन, तर थपमा चाहिँ अझ प्राविको चाहिँ उसलाई जिम्मेवारी पाएको रहेछ।
कम्प्युटरको दरबन्दीको कुरा गर्ने हो भने वास्तवमा कम्प्युटरको दरबन्दी छैन, तर हाम्रो मावि सबैमा विद्यालय सहायक, जसलाई लेखापालको नामले पनि चिनिन्छ, उहाँहरूले चाहिँ हामी इमिसको तालिम दिएका छौँ र त्यो तालिमको आधारमा उहाँहरूले चाहिँ काम गर्नुहुन्छ।
अब यो इमिस मात्र सामुदायिक विद्यालयलाई हो कि निजी विद्यालयलाई पनि रहेछ?
निजी विद्यालय र सामुदायिक दुवैको लागि चाहिँ इमिस हो।
पहिला चाहिँ प्राय सामुदायिक विद्यालय र निजी विद्यालयतिर एउटै विद्यार्थी हुन्थ्यो। यो इमिसले चाहिँ त्यसरी आउँछ कि आउँदैन?
इमिसले पुरै विद्यार्थीहरूको सङ्ख्यालाई कन्ट्रोल गर्नेछ। एक ठाउँमा इन्ट्री भएको विद्यालय, एक ठाउँमा इन्ट्री भएको विद्यार्थी अर्को विद्यालयमा इन्ट्री हुन सक्दैन। डुप्लिकेसन हुने सम्भावना एकदमै जिरो छ। त्यसकारण यसले चाहिँ विद्यार्थीहरूको डुप्लिकेसनलाई पूर्ण रूपले रोक्नेछ इमिसले।
अब कोही पढाउँदैछ एउटा विद्यालयमा, अर्को विद्यालयमा यदि उसले चाहिँ जान चाहेको छ भने त्यो अवस्थामा चाहिँ तिनीहरू पहिला त थियो, यहाँ चाहिँ छैन, अर्कोमा गएर चाहिँ नाम लेखाइहालिन्थ्यो। त्यस्तो अब लेखाउन पाउँछ कि पाउँदैन?
पाउन त पाइन्छ, तर व्यवस्थित रूपमा जानुपर्छ। इमिसमा विद्यार्थीको जुन कोड हुन्छ त्यो कोडसहित चिठी लिएर बल्ल चाहिँ अर्को विद्यालयमा एडमिसन हुन पाइन्छ।
एउटा विद्यालयबाट चाहिँ त्यसो पूर्ण रूपमा चाहिँ लिएर अनुमति अर्को विद्यालयमा प्रवेश गर्ने पाउने भएको छ।
अनुमतिको साथसाथै इमिस कोड पनि लिएर जानुपर्छ।
अब यसबाट चाहिँ भोलि हिजोको दिनमा हामी सुनेका थियौँ र अरूले सुनेका निजी विद्यालयको चाहिँ पढाइ भयो, त्यहाँबाट गइदियो, फिसै तिरेन। अब त्यो त झन्झट त्यस्ता किसिमको चाहिँ अब आउँदैन होला।
तपाईँले एकदमै राम्रो कुरा राख्नु भएको छ। धेरैजसो संस्थागत विद्यालयमा पढ्ने समयमा पैसा नतिर्ने, पैसा धेरै भइसकेपछि चाहिँ अर्कोमा गएर एडमिसन गराइहाल्ने, यी समस्याहरू देखिएका थिए। तर इमिस लागू गरेपछि यो समस्या चाहिँ पूर्ण रूपले हट्नेछ।
अब यो झन्झटिलो चाहिँ हो कि जस्तो लागिरहेको अवस्था छ शिक्षकहरूलाई। हजुरले भन्नुभयो कि समयमा आउँछन्, तर अहिले नै हाम्रो अभिभावकहरूबाट धेरै ठाउँमा गुनासाहरू आउँछन्, शिक्षकहरू आउँछन् आउँदैनन्, त्यस्ता आउँछन्। तर यसले अझ त्यही विकृतिहरू ल्याउँछ कि यसलाई सुधार गर्ने हुन्छ?
होइन, विकृति त ल्याउँदैन। इमिस भनेको टिचरसँग सम्बन्धित छैन। खास गरेर यो हाम्रो कम्प्युटर चलाउने जान्ने मान्छेले विद्यालयको गर्ने हो र हामीले इमिसको ट्रेनिङ पनि चलाएको छौँ र त्यसबाट त्यो कामहरू भइरहेछन्। आएका समस्याहरूलाई हामी ओभरकम गर्ने प्रयास गरिरहेछौँ।
अब यो नयाँ शैक्षिक सत्र चाहिँ सुरु हुने चाहिँ आइसक्यो, पाठ्यपुस्तकको के अवस्था छ? धेरै बेर सुनेको हो कि पाठ्यपुस्तक नै नपाएर चाहिँ विद्यार्थीहरू पढिरहेको छ, यसपालि के रहेको छ?
होइन, त्यो गत विगतको कुरा हो। समयमा पाठ्यपुस्तक नआउनु। अहिले पाठ्यपुस्तक चाहिँ मार्केटमा आइसकेको छ।
अब धेरैजसो यहीँ विद्यालयहरूले पाठ्यपुस्तक चाहिँ किन्थ्यो, तर चाहिँ अपुग हुन्थ्यो, त्यस्तो अवस्था देख्नु भएको हुनुहुन्छ कि हुनुहुन्न?
अनि अहिले अपुगको अवस्था देखिँदैन।
देखिँदैन। त्यो विद्यालय आफै खरिद गर्ने हो कि पालिकाले खरिद दिने?
होइन, त्यो पाठ्यपुस्तकको पैसा चाहिँ केन्द्रबाट आउँछ र हामी विद्यार्थी सङ्ख्याको आधारमा यहाँबाट पठाउँछौँ।
नयाँ विद्यार्थी भर्ना हुन्छन्, उनीहरूको लागि चाहिँ पाठ्यपुस्तकको के कस्तो चाहिँ व्यवस्था मिलाइएको छ?
अनि नयाँ भर्ना हुने विद्यार्थी पनि ती कक्षाकै विद्यार्थी हुन्, त्यसकारण चाहिँ तिनीहरूले पाठ्यपुस्तक नदिने कुरै हुँदैन।
एउटा विद्यालयबाट चाहिँ अर्को विद्यालयमा प्रवेश गर्दैछन्, हजुरलाई त अब डाटा यो विद्यालयको छैन अर्को विद्यालयको छ, त्यसरी चाहिँ पन्छ्याउने गर्दछन् त्यहाँका प्रधानाध्यापकले दिनै चाहँदैनन्। त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ पहल गर्नुभएको हुनुहुन्छ कि हुन्न? त्यस्ता गुनासाहरू आएको छ कि छैन? यदि त्यो आयो भने के गर्नुहुन्छ?
त्यस्तो गुनासो आएको छैन, तर आयो भने हामी अनुगमन गरेर त्यसलाई चाहिँ समाधान गर्नेछौँ।
अब हाम्रो चाहिँ यो शैक्षिक सत्र सुरु हुन लागेको छ, यसमा खाजाको कुरो छ। खाजामा चाहिँ सुनिन्छ कि धेरै अनियमितता हुन्छन्, खुवाउँदैनन् समयमा, त्यो दिँदैन। त्यसको लागि अहिलेसम्म कसरी देख्नु भएको छ र आउने दिनमा त्यसप्रति के चाहिँ अवधारणा राख्नु भएको छ?
होइन, खुवाउँदैनन् भन्नुहोस् त, त्यस्तो चाहिँ सुनिएको छैन। अब रह्यो कुरो, हामीले खाजाको लागि अनुगमन पनि गरिरहेछौँ। अनुगमन जाने बेलामा हामी सबै कुरा हेर्छौँ र खाजा चाहिँ नियमित रूपले चलिरहेको छ र यो चाहिँ चल्ने नै छ।
त्यसमा खाजामा चाहिँ पकेटका बन्देज नै गरिएको हो, तर कुनै कुनै विद्यालयमा त्यस्ता चाहिँ सुन्नमा आएको छ होइन? त्यसको लागि चाहिँ यहाँबाट त्यसरी पकेट खुवाउने नखुवाउने भन्ने रुटिन त बनाइएको छैन, तैपनि चाहिँ त्यो खुवाइरहेको छ भने त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हामीले 6 दिनमा के के खुवाउने भनेर एउटा नोटिस नै जारी गरेका छौँ र त्यो अनुसारले खुवाउनुहोस् हामी भनेका छौँ। अब यदि पकेटकै खुवाउँछन् भने त्यसको लागि कम्प्लेन आयो भने हामी अनुगमन गरेर त्यसलाई व्यवस्थित बनाउनेछौँ।
अब हाम्रो चाहिँ विद्यार्थीहरूलाई पौष्टिकको रूपमा चाहिँ खुवाउने गर्छन्, अहिलेसम्म रुटिनमा चाहिँ कस्तो किसिमको चाहिँ बनाइएको छ, संक्षिप्तमा जानकारी गराइदिनु।
अब यसको लागि चाहिँ 6 दिनमा हामी 6 किसिमका खानेकुराहरू राखेका छौँ। कुनै दिन खिर छ, कुनै दिन खिचडी छ, कुनै दिन तपाईँको चिउरा र चना छ, कुनै दिन भुजा र अरू केही तरकारीहरू राखिएको छ भने एक दिन अन्डा पनि राखिएको छ। यसरी 6 दिनलाई हामी सन्तुलित बनाएको छौँ।
यो जुन बेलादेखि खाजाको चाहिँ व्यवस्थापन सरकारले जुन गर्यो, अहिले चाहिँ हेर्दाखेरि त्यो विद्यार्थीहरूमा कस्तो किसिमको उत्साह र शैक्षिकमा सुधार भएको अवस्था देख्नु भएको हुन्छ?
अब सुधारकै कुरा गर्ने हो भने खाजाले विद्यार्थी सङ्ख्या बढाएको छ। खाजा खुवाउँदाखेरि विद्यार्थीहरू खाजाकै लागि पनि स्कुलमा आउँछन् र उनीहरू चाहिँ शिक्षणतिर उनीहरूको ध्यान आकर्षित हुन्छ।
खाजाले गर्दा चाहिँ विद्यार्थीहरू आउन चाहिँ जुन छोडिन्थ्यो पहिला, त्यसले चाहिँ अहिले चाहिँ प्राथमिकता पाएको छ कि छ भनेर। तर कति क्लाससम्म चाहिँ अहिले खुवाउँदै हुनुहुन्छ? 6 क्लाससम्म भनेको थियो, बिचमा चाहिँ बिचमै रोकिएको थियो, अहिले 6 क्लाससम्मै गएको हो कि त्यो पनि हटाइएको छ?
खाजा चाहिँ 6 सम्म हो। खाजा चाहिँ 6 सम्मको चाहिँ क्लास 6 सम्म चाहिँ खाजा व्यवस्था केन्द्रले गरेको हुनाले हामी त्यही अनुसार नै सञ्चालन गरिरहेका छौँ।
अहिले जुन हजुरहरूले चाहिँ परीक्षा लिनुभयो पालिका स्तरीय कक्षा 8 को, त्यसको रिजल्ट कहिलेसम्म चाहिँ आउने चाहिँ छ?
अब कक्षा 8 मात्रै होइन, कक्षा 1 देखि 9 सम्मको परीक्षाको रिजल्ट हाम्रो चैत्र 25 गतेसम्म फ्ल्यास गर्ने भनेर हामी नोटिस गरेका छौँ।
8 क्लासको यो पालिका स्तरीय हो भने यसको चाहिँ हजुरहरूबाट चाहिँ गर्ने हो कि विद्यालय आफै गर्ने छ?
विद्यालयले नै गर्छ, किनभने हामी इक्जाम सेन्ट्रलाइज गरेका छैनौँ। अब अर्को वर्ष त्यो कक्षा 8लाई सेन्ट्रलाइज गरेर परीक्षा लिने भन्ने सोच पनि हामी राखेका छौँ।
यसपालि यो सेन्ट्रलाइज नगर्नुको कारण के हुन्थ्यो?
कारण धेरै छन्, किनभने अरू पालिकाको जुन सेन्ट्रलाइजको परिणाम देखियो त्यसको लागि पनि हामीले मनन गर्नुपर्ने हुन्छ। यदि हामी खाल्डोमै गएर उसै जस्तो खस्ने त होइन नि, हामीले पहिला पनि तयारी गरेर बल्ल चाहिँ सेन्ट्रलाइज गर्ने भन्ने मैले सोच राखेको छु।
अब सेन्टरै 8 क्लासको परीक्षालाई राखेर अहिलेदेखि नै सुरुवात गर्नुभएको हुनुहुन्छ कि आउने अब त हुन्छ नि परीक्षा आयो नजिक त्यस बेला चाहिँ लाग्ने हो?
होइन, हामी शैक्षिक सत्रको सुरुमै बैठकबाट हामी यो वर्ष सेन्ट्रलाइज कक्षा 8को सेन्ट्रलाइज परीक्षा गर्दैछौँ। यसको लागि तपाईँहरू सजग हुनुहोस् र त्यसैलाई चाहिँ मनन गर्दै आफ्नो शिक्षणलाई चाहिँ सुदृढ बनाउनुहोस्।
अब यो सेन्टर हुन्छ, भोलिको दिनमा चाहिँ हामी एउटा विद्यालयबाट अर्को विद्यालय जान्छौँ भने त्यहाँका शिक्षक त्यसका चाहिँ विद्यालय व्यवस्थापन समितिकाहरूलाई केही गर्दै हुनुहुन्छ कि मात्र त्यही उनीहरू आफ्नो आफू भनिँदै गर्यो उनीहरू गर्दै के छ त्यसको लागि?
वास्तवमा विद्यार्थी एउटा स्कुलबाट अर्को स्कुलमा जान खोज्छन् भने त्यो इमिसकै प्रक्रियाबाट जानुपर्छ, कोड लिएर, र उहाँहरू चाहिँ कोड लिनुहुन्छ र त्यहाँ टिसी लिएर उहाँहरू अर्को स्कुलमा गएर एडमिसन गराउन सक्नुहुन्छ।
होइन, हाम्रो जुन परीक्षा अब यो जुन सेन्ट्रलाइज हुन्छ सबैमा त हुँदैन, त्यहाँ चाहिँ एउटा विद्यालयको चाहिँ दुई तिनवटा विद्यालयको एउटामा पर्ने हुन्छ। त्यस्ता चाहिँ अहिलेदेखि नै व्यवस्थापन गर्ने तिनीहरूको त्यहाँ कसरी व्यवस्थापन गरिने हो होइन, कसरी चाहिँ त्यहाँ व्यवस्थित हुन्छ भन्ने अहिलेदेखि लाग्नु भएको हुन्छ कि फेरि आउने बेलामा अब परीक्षाको सिजन आयो त्यही बेला गर्नुहुन्छ?
मैले पहिला पनि भनेको छु तपाईँलाई, शैक्षिक सत्र 81 देखि चाहिँ हामी सेन्ट्रलाइजको कुरा गर्दैछौँ। त्यसकारण त्यति बेलै हामी प्रहरीलाई सजग गराउँछौँ, आफ्नो पढाइलाई सुदृढ गर्नुहोस्, नत्र भने भोलि तपाईँलाई समस्या हुनसक्छ। र यसलाई चाहिँ सेन्ट्रलाइज गर्नको लागि हामी प्लानिङ गर्छौँ। हाम्रो टोटल कक्षा 8को परीक्षा चल्ने विद्यालय संस्थागत र सामुदायिक गरेर 44वटा छ, तर एउटाको विद्यार्थी नभएको हुनाले 43 मात्रै छ अहिले। भोलिको दिनमा 44 पनि हुनसक्छ। ती 44लाई हामी प्लानिङ गरेर कतिवटा सेन्टर राख्ने भन्ने हामी पछि नै त्यसको निर्क्योल गर्नेछौँ।
समय दिनुभयो, आफ्नो विचारहरू, त्यसको लागि धन्यवाद।
धन्यवाद सर। खास गरेर मेरो आवाज श्रोतामाझ पुर्याइदिनको लागि म सम्पूर्ण रेडियो परिवारलाई नै धन्यवाद दिन चाहन्छु।